ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं। भृत्यारतिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभ पीताम्बरादरुणबिम्बफलधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि ततहं न जाने। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। बोले सद्गुरुदेव भगवान को, भक्तवत्सल भगवान को। सम्पूर्ण मन्दिर समितिका पदाधिकारीहरू सदस्यजीहरू हुनुहुन्छ भने यहाँ आएर बसिदिनुहुन्छ। परम मङ्गलमय परात्पर अखिलेश्वर करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तटवृन्द पीताम्बरधारी भगवान श्री बालकृष्णलालको वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण एवं यो महाज्ञान या महायज्ञको सुसंकल्प गर्ने गौरी शङ्कर मन्दिर समितिका सम्पूर्ण सदस्यगणहरू, उपस्थित सज्जनवृन्द, भक्तवृन्द, भक्तिमती माता, वात्सल्यवती माता एवं सम्पूर्ण महानुभावहरू, यो श्रीमद् भागवत रूपी ज्ञानमा सिंचित हुँदै हामी सप्तम दिवसीय पूर्णताका ओर आइरहेका छौँ, पूर्णतामा आइरहेका छौँ, समापनमा आइरहेका छौँ। तर भागवत कहिले पनि समाप्त हुँदैन। आज समाप्तिको दिन होइन, केवल विश्रामको दिन हो। भगवान समाप्ति हुनुहुन्न, भागवत भगवान हुन्।
लगेको छ कि एउटा माला पनि म लान्छु।
भागवत कहिले पनि समाप्त हुँदैनन्। स्वयं कृष्णको प्रतिमूर्ति हो श्रीमद् भागवत महापुराण। केवल आज हामी विश्राम मात्र गर्दैछौँ। नजानी फेरि कृपा भयो भने फेरि कहिले थालौँला।
एउटै छ कि अनि त्यसको मैले आफ्नो नेता हो भनिदिनु पऱ्यो।
ईश्वरको जुन दिन कृपा हुन्छ त्यही दिन फेरि प्रारम्भ गरौँला। तर आज चाहिँ हामी केवल विश्राम मात्र गर्दैछौँ। एउटा सुसङ्कल्प रहेको थियो हाम्रो, सुन्दर सङ्कल्प। त्यसैले भगवानले शिव सङ्कल्पमस्तु गर्नुहोस्। सबैको मनमा शिव सङ्कल्प हुनुपर्छ। जबसम्म हाम्रो मनमा शिव सङ्कल्प हुँदैन तबसम्म न भगवानले कृपा गर्नुहुन्छ न हाम्रा पवित्र कर्महरू सिद्ध हुँदै जान्छन्। त्यसैले शिव सङ्कल्प अस्तु होस् यो मन्दिर समितिको पनि। भगवानले बारम्बार कृपा गरिरहनु र विशेष गरेर सम्पूर्ण ग्रामवासी भक्त र टाढा टाढाबाट पनि आउनुभयो धेरैजना। हुनसक्छ थोरै हाम्रो व्यवस्थापनमा अलिकता कमजोरी भयो होला, आफ्नो ठाउँमा छ। हामीबाट पनि समितितर्फबाट पनि जहाँ जस्तो भए पनि कर्म राम्ररी नै सम्पन्न हुँदो रहेछ। त्यो विशेष गौरी शङ्कर भगवानको कृपाले त्यही भगवानलाई बारम्बार कोटी कोटी हामी नमन गर्छौँ। बोल्ले गौरी शङ्कर भगवानको, जसको कृपाले यो कार्यक्रम सम्पन्न हुन जाँदैछ। आज तेस्रो पटक महाज्ञान महायज्ञको पूर्णाहुति हुँदैछ। आज समाप्त चाहिँ भएको होइन नि, समाप्त हुने भए त त्यतिखेर समाप्त भयो, फेरि आज हुँदैन थियो। केवल विश्राम गरिरहँ, आज हामीले विश्राम गर्दैछौँ। र एउटा शिव सङ्कल्प रहेको छ मन्दिर समितिको, सत्सङ्ग भवन निर्माण गर्ने। केवल यति मात्र हामीले अलिअलि धन सञ्चय गरौँ त्यतिले पुग्यो होइन। अब फेरि हामीले अब चाहिँ आफ्नो मुख्य भूमिका निर्वाह गर्नुपर्छ। जसको लागि कहाँ जाने, के गर्ने, कसरी लिने, अब चाहिँ हामीले मुख्य भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यो सबै मन्दिर समिति सहित सम्पूर्ण ग्रामवासी भक्तगणहरूसँग मेरो प्रार्थना छ। यो केवल एउटा साधारण मन्दिर मात्र होइन, यो गाउँको गहना पनि हो। बाहिरबाट हेर्दाखेरि ती तीनवटा यस्ता महापुराण सङ्कल्प गरेर हामीले कार्यक्रम सम्पन्न गर्दैछौँ। एउटा उदाहरणीय काम पनि गरेको छ मन्दिर समितिले, र जसको फलस्वरूप साक्षी स्वयं श्रीमद् भागवत बालकृष्ण हुनुहुन्छ। र सज्जनहरू, हामी कथा सुन्दै थियौँ। जब जब धर्मको हानि हुन्छ त्यतिखेर भगवान बेला बेलामा विविध रूप धारण गर्दै, केवल स्वयं आउनुहुन्छ भन्ने होइन, कहिलेकाहीँ सन्तको रूपमा, कहिलेकाहीँ गुरुको रूपमा, कहिलेकाहीँ महापुरुषको रूपमा भगवान प्रकट भएर धर्मको स्थापना गरिरहनुहुन्छ। अधर्म चारैतिर फैलिरहेछ, कलियुग लाग्दैछ। मान्छेलाई धर्म गर्नुभन्दा अधर्मतिर मन जान्छ। धर्ममा चाहिँ मन लगाउनु पर्छ, अधर्ममा लाउनु पर्दैन मन, स्वयं सिद्ध त्यत्तिकै जान्छ। अधर्ममा मन लगाइरहनु पर्दैन। कथा सुन्यौँ सुन्यौँ सुन्यौँ, अलिक परतिर गएपछि हाम्रो मन कता कता भड्किन थाल्छ। कसैलाई नराम्रो नसोच्नु है, बसुन्जेल त वैराग्य आउँछ, हिँडिसकेपछि फेरि हाम्रो सुरु भइहाल्छ। मन लगाएको होइन कि आफै सुरु हुन्छ, स्वाभाविक प्राकृतिक स्वभाव हो। तर धर्म कर्ममा चाहिँ मन लगाउनु पर्छ, जबरजस्ती घुमिरहन्छ, पक्रेर ल्याउनु पर्छ, फेरि जान्छ, फेरि ल्याउनु पर्छ, अभ्यास गरिरहनु पर्छ। उटपटाङ काम गर्न, अधर्म गर्न, चुक्ली गर्न, अरूका कुरा काट्न मन लाउनु पर्दैन। मन लागेर गरेको होइन के, त्यो स्वाभाविक आफै भएको हो। त्यसका लागि कुनै कष्ट गर्नै पर्दैन। नराम्रो कुरामा त्यसैले सज्जनहरू मन लगाउनु पर्दैन, आफै लाग्छ। राम्रो कुरामा चाहिँ मन लगाउनै पर्छ हामी। आज हाम्रो शिव सङ्कल्प अस्तु, गौरी शङ्करले शिव सङ्कल्प अस्तु गरिदिनु भयो, हाम्रो कल्याणमय कर्महरू पुरा गरिदिनु भयो। हाम्रा मनमा पनि शिव सङ्कल्प हुनुपर्छ। शिव सङ्कल्प भनेको शिव भनेको कल्याणदायी विचारहरू उत्पन्न हुनुपर्छ। हाम्रा विचारमा शुभ शुभ विचारहरू उत्पन्न हुनुपर्छ। यदि यस्ता विचारहरू उत्पत्ति भयो भने पक्कै पनि भगवान्ले हामीलाई आफ्नो कामना पुरा गरिदिनुहुन्छ। र हामी भागवत कथा सुन्दैथ्यौँ, आज विश्राम गर्नु छ श्रीमद् भागवत महापुराणको। सबैले आफ्नो आफ्नो ठाउँबाट यथायोग्य सकेको सहयोग गरेर यो कर्मलाई सुसम्पन्न गर्दैछौँ हामी। र आउनुहोस् भागवतका केही सारांश कथा सुन्नुभन्दा अगाडि एउटा दिव्य भजनमा नाच्ने खालको लगाइदिनु होला। आज अब सम्झना बिर्सना नगरौँ, सम्झना बिर्सना भन्छन् होइन, बिर्सिने होइन, सम्झिने खालको सबैले। पुराण लागेको थियो, यो चाहिँ काल कालसम्म सम्झिरहौँ हामीले, कहिल्यै नबिर्स्यौँ यो कर्म। उत्प्रेरणा मिलिराखोस् हामीलाई। आउनुहोस् एउटा दिव्य भजनमा आनन्दित हौँ, त्यस पछाडि केही संक्षिप्त सारांश सुनेर हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ अथवा विश्राम गर्छौँ।
श्री राधे।
सबैले उठेर नाच्दिनुहुन्छ है आज, सबै जो आमाहरू हुनुहुन्छ सबैले उठेर।
हृदयमा लुकाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा लुकाउँछु, आँखामा सजाउँछु, हृदयमा लुकाउँछु, सजाउँछु मेरो कृष्णलाई